आजको वचनको शीर्षक यहाँको बीचमा आइसकेको छ, हामी ख्रीष्टको चेला कि समर्थक। मैले यहाँहरूलाई, हामी सबैलाई यो प्रश्न हो कि हामी ख्रीष्टको चेला कि समर्थक। अब यो दुईटा कुराहरू हाम्रो लागि प्रश्न छ। हामीले बुझ्नुपर्ने कुरा, हामी ख्रीष्टका चेला हौँ कि हामी ख्रीष्टका समर्थकहरू मात्रै हौँ, यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हामी चाहिँ के हौँ भन्ने कुरा सायद यहाँहरूले अड्कल गरिसक्नु भएको छ भन्ने मलाई लाग्छ र त्यही विषयमा आज हामी हेर्छौँ। हामी ख्रीष्टको चेला कि समर्थक। पहिलो कुरा, यो समर्थक भन्ने शब्द चाहिँ वास्तवमा यहाँनिर हामी धेरैजना राजनीतिक पृष्ठभूमिबाट आएका त छैनौँ होला, कोही यदि हुनुहुन्छ भने पनि स्वागत छ। यो राजनीतिक क्षेत्रमा पाइन्छ वास्तवमा एउटा समर्थक, समर्थन गर्ने कुरा र त्यसपछि कार्यकर्ताका कुराहरू, हामी यो दुईटै कुरा चाहिँ राजनीतिक क्षेत्रमा हामी पाउँछौँ। किनभने राजनीति गर्ने व्यक्तिहरूमा चाहिँ हामी सबैजना, कोही एमाले हौँला, कोही हामी काङ्ग्रेस हौँला, कोही हामी माओवादी हौँला, हामी सबै आफ्नो एउटा राजनीतिक विचारधारा छ। किनकि छैन भन्न मिल्दैन, किनभने एक दिन गएर भोट त हामीले हाल्नै पर्छ। अब कसलाई हाल्ने, हुनसक्छ कसैले हाल्दिनँ पनि भन्न पाउनुहुन्छ, किनकि त्यसको लागि स्वतन्त्र हुनुहुन्छ। तर एक दिन हामीले कसैले कसैलाई भोट दिनै पर्ने भएको कारणले त्यो चाहिँ हामी जब जो दिन भोट हामी हाल्ने दिन आउँछ त्यो दिन गएर हामी भोट हाल्छौँ। अनि त्यो चाहिँ के हो, हाम्रो समर्थक मात्रै, हामी समर्थक मात्रै हौँ, हामीले समर्थन मात्रै जनाउँछौँ। तर हामी कतिजना व्यक्तिहरू चाहिँ कस्ता हुन्छौँ कि हामी पार्टीको लागि भनेर मरिमेटेर हामी दौडिराखेका हुन्छौँ, हाम्रो घरबार सबै कुराहरूलाई व्यवस्था छोडेर हामी पार्टीको लागि भनेर कुदिराखेका हुन्छौँ। ती चाहिँ को हुन्? ती चाहिँ कार्यकर्ताहरू हुन्। अनि नेताको पछाडि दौडिराखेका हुन्छन् ती व्यक्तिहरू चाहिँ। त्यस कारणले यो समर्थक भन्ने कुरा, समर्थन भन्ने कुरा र कार्यकर्ता भन्ने कुरा चाहिँ राजनीतिक क्षेत्रमा पाइन्छ। मैले यहाँ आज राजनीतिको कुरा गर्न खोजेको होइन, तर यो समर्थक भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि आजको वचनको शीर्षक चाहिँ हामी ख्रीष्टका चेला हौँ या ख्रीष्टको समर्थक मात्रै। यो चाहिँ हाम्रो लागि अब हामी हेर्दै जानेछौँ हामी के हौँ भन्ने कुरालाई अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ। मैले यहाँहरूलाई प्रश्न गरेँ भने अब हरेक अवरोधमा अवसर हुन्छ र त्यसपछि हरेक अवसरमा कठिनाई हुन्छ भन्ने कुरालाई मैले अवरोध र अवसरमा के फरक छ भनेर सोधेँ भने यहाँहरूले के जवाब दिनुहुन्छ? यहाँहरूले दिने जवाब चाहिँ के होला? अवरोध र अवसर भनेको चाहिँ के हो अथवा यो दुईटामा के फरक छ भनेर मैले यहाँहरूलाई सोधेँ भने यहाँहरूले के जवाब दिनुहुन्छ होला? फरक छ कि फरक छैन? फरक छ, होइन? अवरोध भनेको चाहिँ थुन्नु, छेक्नु, बाधा ल्याउनु, होइन? हामी सरस्वती बुद्ध हामी त्यसरी बुझ्छौँ भने अवसर भनेको चाहिँ मौका, यो कुरालाई हामी त्यसरी बुझ्छौँ। तर हामीले यो शब्दलाई हामीले हेर्ने हो भने चाहिँ यो धेरै भिन्नता छ, तर यसको हाम्रो दृष्टिकोणलाई हामीले ध्यान पुर्याउने, हाम्रो दृष्टिकोणलाई फरक नबनाइकन यसलाई निहालेर गहिरिने हो भने चाहिँ वास्तवमा यो एकदमै समानान्तर छ। किनभने हरेक अवरोधमा के हुन्छ? अवसर हुन्छ, र हरेक अवसरमा फेरि के हुन्छ? अवरोध हुन्छ, अथवा यो कठिनाई भन्ने कुरा एउटा अवरोध नै भन्न खोजेको हो। त्यस कारणले गर्दा यो चाहिँ एकजना जे सिड्लो ब्याक्सर भन्ने एकजना व्यक्तिको भनाइ हो, यो मेरो भनाइ होइन। किनभने हामीले जुनसुकै एउटा मौका, जुनसुकै एउटा अवसर हाम्रो लागि राखिएको छ भने, हाम्रो मनोज भाइ बसिदिन मिल्छ, बसिदिनु मिल्छ भने बसिदिनुहोस्, अरूलाई छेके जस्तो लाग्दैछ मलाई। जुनसुकै अवसर हाम्रो लागि राखिएको छ भने त्यहाँनिर अवरोध पनि हुन्छ अथवा कठिनाई पनि हुन्छ। कुनै पनि कठिनाई पार नगरिकन हामी अवसरमा पुग्न सक्दैनौँ र कुनै पनि अवसर प्राप्त गर्नलाई कठिनाई बिना हामी त्यहाँ पुग्न सक्दैनौँ र अवसर प्राप्त गर्नलाई कठिनाई हुन्छ भने कठिनाई अथवा अवरोधपछि चाहिँ के हुन्छ? अवसर हुन्छ। यो दुईटा कुरा चाहिँ समानान्तर रूपमा गइराखेको हुन्छ। र यदि हामी अवरोधको सामना गर्न सक्दैनौँ भने हामीले अवसर पनि पाउँदैनौँ र हामी अवरोधसँग हामी डराउँछौँ भने अवसरलाई पनि हामी गुमाउँछौँ। त्यस कारणले यो दुईटा कुराहरूलाई हामीले दृष्टिकोणमा चाहिँ फरक छ, यो दृष्टिकोणमा मात्रै फरक छ। यसलाई निहाल्ने हो भने चाहिँ यो चाहिँ समानान्तर शब्दहरू, यो जे सिड्लो ब्याक्सर भनेको भनाइ मैले किन यहाँ राखेँ भनेको त एकजना व्यक्तिले जो चाहिँ एरिक वेनमेयर भन्ने एकजना व्यक्तिले 2001मा सगरमाथामा उनी चढ्नलाई सफल भए। यो कुनै नौलो कुरा भएर वर्षेनी 150देखि 200 जना, 250 जना मान्छे सगरमाथामा अहिले चढिरहेको छ। अब यो एरिक वेनमेयर भन्ने 2001मा भनेको अहिले 2021, 20 वर्ष अगाडि उहाँ चाहिँ सगरमाथामा चढ्नुभयो। यो केही अनौठो भयो त? केही अनौठो पनि भएन नि त, किनभने पहिले नै तेन्जिङ शेर्पा र हाम्रो एडमन्ड हिलारीले पहिले त्यो रेकर्ड तोडिसक्नु भएको छ भने त्यो 2001मा एरिक वेनमेयर त्यहाँ चढ्नु के ठुलो कुरा भएर। तर ठुलो कुरा चाहिँ यो कुरामा छ कि त्यो व्यक्ति चाहिँ पूर्ण रूपमा अन्धो थियो।
त्यसले गर्दाखेरि चाहिँ ऊ संसारको सबैभन्दा पहिलो व्यक्ति हो जो अन्ध भएर पनि उसले सगरमाथाको शिखरमा आफ्नो पाइला राखेको छ। 13 वर्षको उमेरमा जब उसलाई एउटा आँखाको गम्भीर रोग लाग्यो, त्यसपछि ऊ अन्ध भयो। अनि त्यो अन्ध भएको व्यक्तिले एउटा के सोच बनायो भने, उसले चाहिँ के कुरामा आफ्नो ध्यानलाई केन्द्रित गर्यो भने, उसले के गर्न सक्दिनँ भन्ने कुरामा उसले ध्यान केन्द्रित गरेन, तर म के गर्न सक्छु भन्ने कुरामा उसले ध्यान केन्द्रित गर्यो र ऊ चाहिँ सगरमाथाको शिखरमा पाइला टेक्न ऊ सफल भयो। तर त्यहाँ जानुभन्दा अगाडि उसको जीवनमा यस्ता थुप्रै अवरोधहरू आएको थियो, ताकि धेरैले भन्थे त अन्धो मान्छे त कहाँ जान सक्छस्, त कहाँ चढ्न सक्छस्, लौरो बिना त लट्ठी बिना त केही गर्न सक्दैन, कहाँ सगरमाथामा जाने सपना देखेको। धेरैजनाहरूले अवरोध उसको जीवनमा ल्याएका थिए, तर उसले त्यो कुरालाई उसले ध्यान दिएन। तर उसको लक्ष्य, उसको दृष्टिकोण कहाँ थियो कि म त्यो सगरमाथामा एक दिन चढ्न सफल हुनेछु। अनि ऊ चाहिँ के भयो, सफल भयो। त्यसले गर्दा त्यो चाहिँ अनौठो कुरा हो, किनकि ऊ अन्धो व्यक्ति हो। आज धेरैजना आँखा देख्ने व्यक्तिहरू त्यहाँ चढ्न सकेका छैनन्, त्यहाँ पुग्न सकेका छैनन्। त्यो चाहिँ अनौठो कुरा हो। अब मैले यो अनौठो कुरा किन भनिराखेको छु भने, अब तपाईँ र म आजको हाम्रो वचनको शीर्षक चाहिँ के छ कि हामी चेला, ख्रीष्टको चेला कि हामी ख्रीष्टको समर्थक? तपाईँ र म समर्थक मात्रै हौँ या ख्रीष्टको चेला हौँ? अब यो कुरामा हामी यहाँनिर आउनेछौँ र हामी यो खण्डलाई लुका रचित सुसमाचार 14 अध्यायको खण्डबाट हामी हेर्नेछौँ। दिदीबहिनीबाट कसैले लुका 14 अध्यायको 25देखि हामी 35सम्मको खण्डबाट हेर्दै गर्दा दिदीबहिनीबाट कसैले 30सम्म पढिदिनु हुनेछ, 25देखि। त्यसपछि दाजुभाइहरूले 31देखि 35सम्म पढिदिनु हुनेछ। लुका रचित सुसमाचार, लुका रचित सुसमाचार 14 अध्याय 25देखि 35सम्म, दाजुभाइबाट, दिदीबहिनीबाट 25देखि 30सम्म र दाजुभाइबाट 31देखि 35सम्म।
मानिसहरूको ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो, यदि कोही मकहाँ आउँछ र आफ्ना बुबा, आमा, पत्नी, छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्तिले आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन, त्यो मेरो चेला हुन सक्दैन। तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाई सिद्धाउने खर्च आफूसित छ कि छैन भनी के त्यसले पहिले नै बसेर हिसाब ल्याउँदैन र? नत्र भने त्यसले जग बसालेपछि सिद्धाउन सकेन भने देख्नेहरू सबैले यसो भनेर त्यसको गिल्ला गर्न लाग्नेछ, यस मानिसले बनाउन त थाल्यो तर सिद्धाउन सकेन।
आमेन। हुन्छ, दाजुभाइबाट 31देखि।
कुन राजा होला जसले अर्को राजासँग लडाइँ गर्न जाँदा आफ्नो साथ भएका 10,000ले त्यसको विरुद्ध ल्याउने 20,000सँग लडाइँ गर्न सक्छु कि सक्दिन भनी पहिले बसेर सल्लाह गर्दैन? तिनले नसक्ने हो भने त्यो अर्को राजा टाढै हुँदा मिलापको शर्त सोध्न राजदूत पठाउनेछ। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन, त्यो मेरो चेला हुन सक्दैन। नुन असल हो, तर नुन अलिनो भयो भने केले त्यो नुनिलो हुने? त्यो न त जमिनको निम्ति न खाएको निम्ति काम लाग्ने हुन्छ। मानिसहरूले त्यसलाई मिल्काइदिन्छन्। जसको कान छ त्यसले सुनोस्।
आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले हाम्रो सबैलाई आशिष दिनुभएको छ। आउनुहोस्, हामी यो खण्डको लागि परमेश्वरसँग अगुवाई माग्नेछौँ। पवित्र परमेश्वर, म तपाईँ प्रभुलाई धन्यवाद दिन्छु कि यो समय तपाईँ आज लुका 14 अध्यायको 25देखि 35सम्मको यो खण्डबाट हाम्रो बिचमा बोल्दै हुनुहुन्छ। मेरो ओठ र जिब्रोलाई तपाईँ प्रभुले प्रयोग गर्दै हुनुहुन्छ। प्रभु, यो खण्डबाट तपाईँ बोल्नुहोस्। आज तपाईँ प्रभुको हामी चेला हौँ कि हामी समर्थक मात्रै हौँ भन्ने कुरामा स्पष्ट बताउनु हुने तपाईँ नै हुनुहुन्छ। मेरो शब्द होइन, तपाईँ प्रभुको शब्दबाट भएको होस् भनिकन म प्रार्थना गर्छु, किनकि यो प्रार्थना गरिकन तयार गरिएको छ। तपाईँ प्रभुको अगुवाई यसमा छ र हामी सबैमाथि तपाईँ प्रभुको निगाह छ र मेरो ओठ जिब्रोलाई प्रयोग गरिकन प्रभु तपाईँले हामी सबैलाई यो वचनद्वारा आशिष दिनुहोस्। अगुवाई माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हामीले यो खण्डलाई अध्ययन गर्दाखेरि तीनवटा भागमा मैले यसलाई वर्गीकृत गरेको छु। तीनवटा भागहरूमा मैले यसलाई बाँडेको छु। यो यहाँलाई देख्न अलिक सानो भइरहेछ अक्षर, त्यहाँ पछाडिबाट देखिरहेछ कि देखिरहेको छैन, किनकि मैले यसलाई डबल मोडमा गरेको कारणले गर्दा यो अलिकति सानो भएको छ भन्ने मलाई लाग्छ। यहाँले देख्नु भएन भने पनि मैले ठुलो बनाउन सक्दिनँ अहिले। त्यो कारणले गर्दाखेरि पहिलो कुरा हामी 25 देखि 27 मा चेलापनका शर्तहरू, त्यहाँ प्रभुले राख्नुभएका शर्तका कुराहरू हामी देख्छौँ। त्यसपछि हामी दुईमा हामी 28 देखि 33 मा चेलापनको स्पष्टता प्रभुले त्यहाँनिर स्पष्ट रूपमा मानिसहरूलाई भन्नुभएको कुराहरू हामी देख्छौँ। त्यसपछि हामी 3 नम्बरमा चेलापनको सम्मान प्रभुले त्यहाँ गर्नुभएको कुराहरू छ। हामी 34 देखि 35 मा यो तीन भागमा मैले यसलाई वर्गीकृत गरेको छु र यो तीनवटा विषयहरू मैले यसबाट निकालेको छु। अनि यो तीनवटा विषयहरूमा हामी यसलाई समष्टिगत रूपमा हेर्नेछौँ। अनि पहिलो कुरा चाहिँ चेलापनका शर्तहरू प्रभुले यहाँनिर राख्नुभएको हामी 25 देखि 27 सम्म जब हामी हेर्छौँ भने प्रभुले यहाँनिर शर्तहरू राख्नुभएको छ। त्यो शर्तहरू चाहिँ के के छ भने प्रभु येशू आफ्नो मिसनको कार्यमा संसारमा सुसमाचार प्रचार गर्दै हिँड्नुहुन्थ्यो, त्यो समयमा उहाँको पछाडि ठुलो भिड हुन्थ्यो। त्यो कुरा हामीलाई यो धेरै पटक हामीलाई थाहा छ, हामीले बाइबलमा त्यो कुराहरू देख्छौँ, किनकि यो बाइबल बाहिरबाट ल्याएको कुरा होइन। बाइबलमा जे कुरा लेखिएको छ हामी त्यही कुरालाई हेर्दा येशूको पछाडि ठुलो भिड छ। अनि त्यो भिड आउँदा येशूले फर्केर त्यो भिडलाई हेर्नुभयो र त्यो भिडलाई भन्नुभयो। उहाँ खुसी हुनुपर्ने थियो त्यो भिड पछि लाग्दा, होइन र? धेरै ठुलो भिड पछि लाग्दा त हामी त खुसी हुन्छ, बाफ्रे म त धेरै ठुलो मान्छे पो भएछु त, किनकि यत्रो भिडले मलाई पछ्याइरहेछ भनेपछि त खुसी हुनुपर्ने थियो। तर प्रभुले त्यहाँनिर केही शर्तहरू राख्नुभयो, तिमीहरू मलाई पछ्याएका छौ, तिमीहरू यति ठुलो भिडले खचाखच भिडले चाहिँ पछ्याइराखेका छौ। अब त्यो पछ्याउँदै गर्दा तिमीहरूले ध्यान दिनुपर्ने चाहिँ कुरा यो छ कि यदि कोही म कहाँ आउँछ र आफ्ना बाबु आमा पत्नी छोराछोरी र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। प्रभुले राख्नुभएको पहिलो शर्त चाहिँ हामी के देख्छौँ भनेर परिवारलाई, यो सबै भन्नुको अर्थ के हो? परिवारलाई त्याग्नुपर्छ। प्रभुलाई पछ्याउने व्यक्तिहरूले परिवारलाई त्याग्नुपर्छ प्रभुले भन्दै हुनुहुन्छ यहाँनिर। परिवारभित्र सबै पर्छ, त्यहाँनिर दिएका कुराहरू सबै पर्छ। अब प्रभुलाई हामी सबै यहाँ पनि पछ्याउनेहरू नै छौँ। अब यो कुरा तपाईँ र ममा प्रभुले तपाईँ र मलाई त्यसरी भन्दा हामी के विचार गर्छौँ? हामीले सरसर्ती बुझ्ने हो भने यो त बडो गाह्रो कुरा पो छ त। कहाँ अब येशूलाई पछ्याउन, हामी त येशूलाई पछ्याउँदाखेरि आशिष पाइन्छ भनेर आएको, हामी त येशूमा आउँदाखेरि रोग निको हुन्छ भनेर आएको, हामी त येशूमा आउँदाखेरि अनन्त जीवन पाइन्छ भनेर आएको, हामी त सबै कुरा प्राप्त गर्न आएको हो, तर यहाँ त गुमाउनु पर्ने कुरा रहेछ। त्यसले गर्दाखेरि कहाँ हुन्छ यो कुरा? यो कुरा हुन सक्दैन। त्यो भिडले पनि सायद त्यही विचार गरेको हुनुपर्छ। तपाईँ र मलाई आज त्यही प्रश्न गर्ने हो, तपाईँ र मलाई आज त्यही पदले त्यसरी भन्ने हो भने तपाईँ र मैले सायद सरसर्ती हामीले हाम्रो छिटो दिमागले हामीले सोच्दाखेरि यही कुरालाई चाहिँ हामी सोची पठाउँछौँ। तर वास्तवमा यीशुको आशय त्यो कुरा होइन। प्रभुले पहिला कुरा भन्दै हुनुहुन्छ परिवारलाई त्याग्नुपर्छ। हाम्रो अब यो कुरा अरूलाई त अलि समयपछि भनौँला, हाम्रो अस्ति भर्खरै बिहा भएका जोडीहरूलाई यो कुरा भनिदिनु भने त बडो गाह्रो पो हुन्छ, होइन? भर्खरै बिहा भएको छ, कहाँ येशूलाई अब पछ्याउन सबै छोडेर आउनु भने गाह्रो हुन्छ नि, गाह्रो छ। तर येशूको आशय यो कुरा होइन। हामीले जबसम्म त्यो कुराहरू बुझ्दैनौँ धेरै पटक गाह्रो हुन्छ। तर आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ मलाई एउटा खुसी चाहिँ के लाग्छ भने यहाँ थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ, थुप्रै दाजुभाइहरू हुनुहुन्छ, तर आज दाजुभाइहरू अलिक कम देखिरहेका छ, दिदीबहिनीहरू पनि कम देखिरहेका छ है। त्यसले गर्दाखेरि अब यो कम देखिनुको कारण के के होला नि त्यो कुरा प्रभु जान्नुहुन्छ, उहाँहरू आफै जान्नुहुन्छ। केही कुरा हामी पनि जानौँला, त्यो कुरा पछि जानौँला। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि अब हामी खुसी हुनुपर्ने कुरा चाहिँ धेरैजनाले अहिले प्रभुलाई के अरे परिवारलाई त्याग्नु भएको छ। अब के हिसाबमा त्याग्नु भएको छ भन्दा धेरैजना दिदीबहिनीहरूले त्यही हातले अहिले दाजुभाइहरूलाई निधारमा टिका लगाइराखेका दिन हो नि त आज, होइन? टिका लगाइराखेका दिन हो नि त। कतिजनालाई बिचरा त्यो यादले कति गाह्रो पनि बनाइराखेको होला, तर आज त्यो कुरालाई छोड्नु भएको छ।
एउटा कुरा खुसी लाग्दो कुरा चाहिँ यता दाजुभाइहरू पनि यतिखेर दिदीबहिनीहरूले माला, फुलको माला लगाएर होइन, सेलरोटी अगाडि राखिदिएर टपरीमा, त्यो पनि अहिले त के केमा राख्छ थाहा भएन, हाम्रो बेलामा त टपरीमा राख्थ्यो, साह्रो खुसी लाग्थ्यो। अनि सेलरोटी राखिदिएर अब के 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 भाइ मसला अरे अब के के राखिदिएर त्यो लगाउँदाखेरि हामी कति खुसी हुन्थ्यौँ त्यो बेलामा। तर आज त्यो कुराबाट छोड्नु भएको छ। यहाँनिर दिदीबहिनीहरूलाई छोड्ने कुरामा छोडे जस्तो लाग्छ, तर त्यसरी हामी गलत नबुझौँ है, छोडेको होइन, हामीले छोडेको होइन। कतिजनाहरू त्यहीँ अल्झिराख्नु भएको होला, कतिजनाहरू आज कतिजना पाहुना आउनु भएको होला, पाहुनामै अल्झिराख्नु भएको होला, कतिजनाले भन्नु होला टिका नलाउने त हो नि, दक्षिणा दिन भइहाल्छ, भाग लिन भइहाल्छ भन्नुभएको होला। वास्तवमा यो पनि गलत हो है, यहाँहरूले कसरी बुझ्नुहुन्छ थाहा छैन, तर हामीले टिका नलाएर सबै कुरा लिनु चाहिँ राम्रो कुरा होइन। अनि यो कुरालाई पनि यहाँहरूले बुझिदिनु होला। अब यहाँनिर प्रभु येशूको भनाइको तात्पर्य चाहिँ के छ भन्दाखेरि मान्छे संसारमा तीनवटा कुरामा अल्झिराखेको छ। पहिलो कुरा केमा अल्झेको छ? आफैमा अल्झेको छ। मान्छे संसारमा आफैभित्र अल्झेको छ, आफ्नै लागि सोच्छ, आफ्नै लागि गर्छ। बिहान उठेदेखि बेलुका नसुतेसम्म उसले आफ्नै बारेमा सोचिरहेको हुन्छ, आफ्नै बारेमा गरिरहेको हुन्छ, एउटा कुरा। अर्को कुरा मान्छे परिवारको लागि गरिरहेको हुन्छ। संसारमा मान्छे त्यही रणभुल्लोमा परेको छ। परिवार भन्दैमा, यो गर्दैमा, ऊ गर्दैमा मान्छे बाटोमा, म बाटोमा छेउमा बस्छु, पसलमा बस्दा कहिले कहिले म हेर्छु यताबाट कुदेको छ मान्छे, उताबाट कुदेको छ मान्छे। अनि म यो मान्छे कहाँ जान दौडिया होला, गएको छ गएको छ, एउटा त खाली हुँदैन। अनि यसो विचार गर्दा त आफ्नो लागि परिवारको लागि मान्छे कुदेको कुदेकै छ, कुदेको कुदेकै छ। अनि जब त्यो दिन यात्रा सकिन्छ त्यसपछि डङडङै ढल्छ मान्छे। अनि अर्को कुरा मान्छे अल्झिनुपर्ने कुरा 33 पदमा प्रभुले भन्छ, आफूसँग भएको सबै थोक त्यसले त्याग्दैन, त्यो मेरो चेला हुन सक्दैन। यो आफूसँग भएका थोकहरूमा मान्छे अल्झिराखेको छ। यो तीनवटा कुरामा संसारमा मान्छे अल्झिराखेका छन्। आफ्नै बारेमा आफ्नै लागि अल्झिराखेका छ, परिवारको लागि मान्छे अल्झिराखेका छ, आफूसँग भएका थोकहरूको लागि मान्छे अल्झिराखेका छ। होइन भने संसारमा मान्छे अल्झिने नै थिएन। यो तीनवटा कुराहरूमा मान्छे संसारमा अल्झिराखेको छ। अब परिवारले हामीलाई, परिवार त्याग्नलाई प्रभुले भन्नुभयो, परिवारले हामीलाई कसरी अल्झाउँछ? हामी पहिलो कोरिन्थीको पत्र 7 अध्यायको 32 देखि 35 मा हामीले यहाँनिर नखोल्नुहोस्, मैले यहाँहरूलाई बताउन मात्रै खोजेको। त्यहाँनिर पावलले कोरिन्थीको मण्डलीलाई के भन्छन् भने विवाहितहरूको परिवार हुन्छ, त्यो परिवारलाई खुसी कसरी राख्ने भनेर सोच्दा सोच्दै परमेश्वरलाई खुसी राख्न बिर्सिन्छ भनेर लेखेको छ। त्यो खण्डलाई तपाईँले हेर्नुहोस्। विवाहितहरूको परिवार हुन्छ, छोराछोरी हुन्छ, श्रीमती हुन्छ, तिनीहरूलाई हुर्काउनु पर्यो, तिनीहरूलाई पढाउनु पर्यो, खुवाउनु पर्यो, प्याउनु पर्यो, गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै जिन्दगी ढल्केर जान्छ, जोबन ढल्केर जान्छ, होइन? अनि पावलको भनाइ चाहिँ के छ भने विवाह नगर्नेहरूले चाहिँ प्रभुलाई कसरी खुसी राख्ने भनेर उनीहरूले सोचिराखेका हुन्छन् रे। त्यसले गर्दा पावलको भनाइ चाहिँ बरु विवाह नगरेको राम्रो भनेर पावलको भनाइ त्यहाँनिर छ। फेरि भन्नुको अर्थ चाहिँ विवाह नगर्नुहोस् भन्नु खोजेको होइन, किनकि परिवारले हामीलाई प्रभुमा बढ्नको लागि छेक्दो रहेछ। केही कुराहरूले छेक्दो रहेछ। परिवारको कारण हामीलाई प्रभुमा बढ्नको लागि केही कुरा छेक्दो रहेछ। अब के कुराले छेक्दो रहेछ? परिवारलाई व्यवस्था गर्नु भनेको होइन, परिवारलाई छोडिदिनु भनेको होइन, तर यहाँनिर परिवारका कामले, परिवारको कुराले, परिवारको सबै कुराहरू हामीले हेरविचार गर्दाखेरि प्रभुलाई दिने समय, प्रभुलाई अब यो अहिले चर्च आउनलाई कतिजनाहरूलाई गाह्रो भएको छ, सायद परिवारकै कारणले होला, होइन, विभिन्न कारणले रोकिराखेको छन्। त्यसले गर्दाखेरि हामीलाई प्रभुमा अगाडि बढ्नको लागि, प्रभुलाई खुसी पार्नको लागि परिवारले हामीलाई छेक्छ भनेर पहिलो कोरिन्थी 7 अध्यायको 32 देखि 35 लाई हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी देख्छौँ। त्यसले गर्दा पारिवारिक मागहरूले, चेलापन भनेको सिक्नु हो, चेलापन भनेको गुरुलाई पछ्याउनु हो, गुरुले जे गर्छ त्यही गर्नु हो। आज येशू हाम्रो गुरु हुनुहुन्छ भने येशूलाई पछ्याउने व्यक्तिहरूले येशूले के गर्नु भएको छ त्यही कुरालाई हामीले पछ्याउनु। प्रभु क्रुसमा टाँगिँदै गर्दाखेरि उहाँको आमा र भाइ उहाँलाई भेट्न आउँदै गर्दा अरूले भन्थे, प्रभु तपाईँको आमा र भाइ। प्रभुले के भनिदिनु भयो? को हुन् मेरा आमा र भाइ? जसले मलाई विश्वास गर्छ त्यही नै मेरो आमा र भाइ। प्रभु त्यही भन्नुभयो र। त्यसले गर्दाखेरि प्रभुले भन्नुभएको कुरालाई हामीले विचार गर्नु भने अब आज हाम्रो दिदीबहिनीहरू खुसी हुनुपर्छ कि होला यहाँहरूले आफ्नो भाइ दाईसँग टिका लाउनु भएन, तर सम्बन्ध टुटेको चाहिँ छैन, खालि टिका मात्रै लाउनु भएको छैन। त्यस कारण दाजुभाइतर्फ फर्केर भन्नुहोस् न, परमेश्वरले तपाईँहरू दाजुभाइ हामीलाई दिनुभएको लागि हामी खुसी छौँ भन्नुहोस् न। दिदीबहिनीहरू दाजुभाइतिर फर्केर भन्नुहोस् न, अब किन लाज मान्नु भएको?
तपाईँहरू जस्तो दाजुभाइ दिनुभयो हामी एकदमै खुसी छौँ भन्नुहोस् न, किन लाज मान्नुभयो? दाजुभाइहरूले ताली बजाइदिनुहोस् न। ल अब दाजुभाइहरूले पनि भन्नुहोस् दिदीबहिनीहरूलाई, तपाईँहरू जस्ता दिदीबहिनी हामीले पाएर हामी धेरै खुसी छौँ भन्नुहोस्। हुन्छ, दाजु दिदीबहिनीहरूले ताली बजाइदिनुहोस्, किनकि हामीलाई परमेश्वरले धेरै दाजुभाइ धेरै दिदीबहिनीहरू दिनुभएको छ। भन्नुको अर्थ हाम्रो परिवारलाई हामीले त्याग्ने भनेको पनि होइन, प्रभुले भन्दै हुनुहुन्छ। अब कुरो के छ भने मान्छे मैले अघि भने तिनवटा कुरामा अल्झिएको छ, परिवार, आफू र आफूसँग भएका थोकहरू, यो कुरामा अल्झिएको छ। वा यो खण्डमा हामी यही कुरा पाउँछौँ। र यी अल्झिनेहरूलाई हामी के बुझ्छौँ भनेपछि परिवारले हामीलाई कसरी छेक्छ भने हामी मेरो परिवार छ भनेर हामी परिवारमा निर्भर हुन्छौँ। दिनभरि हामी काममा जान्छौँ, बेलुका फर्केर घरै आउँछौँ। किन? घर परिवारसँग हामी निर्भर छौँ नि त, जानै पर्छ। मेरो छोराछोरीले मलाई खोज्छन्, मेरो श्रीमतीले मलाई खोज्छ, त्यसले गर्दा म घरै जानुपर्छ, किनकि हामी परिवारप्रति हामी निर्भर भएर बाँचेका छौँ। त्यसले गर्दाखेरि प्रभुको भनाइ चाहिँ के हो भने परिवारप्रति हामी निर्भर हुने कि प्रभुप्रति निर्भर हुने? परिवारलाई पहिलो स्थानमा राख्ने कि परमेश्वरलाई पहिलो स्थानमा राख्ने? यो चाहिँ तपाईँ र मैले सोच्नुपर्ने कुरा। तपाईँ र मैले परिवारलाई पहिलो स्थानमा राखेका छौँ भने परिवारले प्रभुलाई विश्वास नगर भन्ला, के गर्नुहुन्छ? परिवारले आज चर्च नजा भन्ला, के गर्नुहुन्छ? त्यतिखेर हामीले विचार गरौँ। आज धेरैजनालाई त्यही भएको छ। आज सङ्गति जानलाई आज किन जानु पर्यो सङ्गति? यत्र पाहुनाहरू आएको छ, दाजुभाइहरू यहाँ टिका लाउने दिन छ, दिदीबहिनीहरू आएका छन्, आज नगए पनि हुन्छ। कतिजना त्यो समस्या आयो होला, थाहा छैन हामीलाई। तर त्यतिखेर तपाईँले म के गर्ने? परिवार पहिलो स्थान हो या परमेश्वर पहिलो स्थान? हामीले बुझ्नुपर्ने कुरा छ। त्यसकारण हामी परिवारप्रति निर्भर होइन। परिवार हामीले लालन पालन पनि गर्नुपर्छ, परिवार हामीलाई चाहिन्छ, किनकि बाइबलमा परमेश्वरले सबै कुराहरू भन्नुभएको छ। तर यो खण्डलाई हामीले हेर्दाखेरि त्यो भिडलाई प्रभुले किन भन्नुभयो भन्नुको अर्थ छ त्यहाँनिर। त्यसले गर्दाखेरि तपाईँ र म परिवारमा निर्भर होइन, तर परमेश्वरमा निर्भर हुनुपर्छ। यदि ख्रीष्टको चेला हुनु हो भने चाहिँ हामी हाम्रो परिवारप्रति निर्भर नभएर हामी परमेश्वरप्रति निर्भर हुनुपर्छ भनेर यो खण्डले तपाईँ र मलाई बताइराखेको हामी देख्छौँ। अर्को कुरा हामी 27 पदमा हेऱ्यौँ भने चाहिँ के लेखेको छ भने जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। अब यो क्रुस बोकेर मेरो पछि लाग्दैन जुन व्यक्ति, त्यो व्यक्ति चाहिँ मेरो चेला हुन सक्दैन प्रभुले भन्नुभयो। अब यो क्रुस बोक्ने व्यक्ति चाहिँ के छ भने तपाईँ र म भित्र एउटा हामी सबैमा स्वार्थ छ। यो स्वार्थपन खराब होइन है, यो कुरालाई गलत नबुझिदिनु होला। स्वार्थ हरेकमा छ। यो परमेश्वरले सृष्टि गर्नुभएको मानिसभित्र स्वार्थ हुन्छ, यसलाई हामी हटाउन सक्दैनौँ। तर तपाईँ र मेरो स्वार्थ पुरा गर्नको लागि अरूलाई तल पार्ने, अरूलाई होच्याउने, अरूलाई असर पार्नु चाहिँ के हो? गलत हो। त्यसले गर्दाखेरि परमेश्वर पनि, मैले परमेश्वर स्वार्थी हुनुहुन्छ भन्न खोजेको होइन, तर परमेश्वर पनि के हुनुहुन्छ? डाही परमेश्वर हुनुहुन्छ। उहाँले पनि अरूलाई उहाँलाई भन्दा पहिलो स्थान दिएको रुचाउनुहुन्न। त्यसले गर्दा त्यो स्वभावमा, उहाँको स्वभावमा हामी सृष्टि भएका मानिसहरू हौँ। त्यसकारण हामीभित्र स्वार्थ छ, हरेकमा छ यो कुरा, र यसलाई हामी हटाउन सक्दैनौँ। तर हाम्रो त्यो स्वार्थ पुरा गर्नलाई अरू कसैलाई तल पार्दैछौँ, अरू कसैलाई प्रयोग गर्दैछौँ, अरू कसैलाई अप्ठ्यारोमा पार्दैछौँ भने चाहिँ त्यो चाहिँ गलत हो। त्यसले गर्दा हाम्रो स्वार्थ छ, हाम्रो लक्ष्य छ, हामी सबैको एउटा एउटा लक्ष्य लिएर हामी अगाडि बढिराखेका छौँ। अब त्यो लक्ष्यलाई हामीले अब के गर्नु अरे? छोड्नु। जसरी विवाहमा एउटा स्त्रीले एउटा पुरुषलाई अथवा श्रीमतीको आफ्नो घर छ, माइती छ, साथीसँगै छ, थर छ, सबै कुरा छोडेर श्रीमानको सबै कुरा मेरो भनेर पछि लाएर आउँछ, होइन र? किन भन्दा अब मेरो सबै कुरा मैले छोडिदिएँ, अब श्रीमानका सबै कुरा मेरो हो, श्रीमानको योजना मेरो हो, श्रीमानको लक्ष्य मेरो हो, सबै कुरा मेरो हो भनेर जसरी एउटा श्रीमती श्रीमानको पछि लागेर आउँछिन्, पछि लागेर भन्दा फेरि सुइसुई पछि लागेको होइन, लिएर आएकै हुन्छ त है। त्यो चाहिँ सहज प्रकारले यो भन्दा यसरी बुझिदिनु होला, फेरि हामी त कहाँ पछि लाएर आएको भन्नु होला, दोकानमा मान्नु होला फेरि, होइन? भन्नुको अर्थ चाहिँ के हो भने श्रीमानलाई जसरी पछ्याएको हुन्छ त्यसरी नै प्रभु येशूलाई हाम्रो लक्ष्य, हाम्रो योजना, हाम्रो स्वार्थ सबै कुराहरू छोडेर प्रभु येशूलाई पछ्याउनु पहिलो कुरा क्रुस बोकेर हिँड्नुको अर्थ। अर्को कुरा यहाँनिर क्रुस बोकेको हामी देख्छौँ एकजना व्यक्ति। अनि अर्को कुरा चाहिँ के हो भने क्रुस बोक्नु भनेको चाहिँ मृत्युको समयमा हो। क्रुस कहिले बोक्छ मान्छेले? हामी बाइबल अनुसार हेर्ने हो भने मृत्युको समयमा मात्रै क्रुस बोक्छ, त्यो पनि कसले? अपराधीले।
त्यो अपराधीलाई आफ्नो क्रुस बोकाइन्छ, त्यसपछि त्यो क्रुस बोकेर त्यसलाई पिट्दै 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 कहाँ लान्छ? कलवरीमा लान्छ। प्रभु येशूलाई कलवरीमा लग्यो, त्यहाँ लान्छ, लगिसकेपछि त्यो क्रुस गाड्छ, त्यसलाई त्यही क्रुसमा टाँगेर त्यसलाई मृत्युदण्ड दिन्छ। त्यसले गर्दाखेरि क्रुस बोकेर हिँड्नु भनेको चाहिँ प्रभुले यो शब्द किन चलाउनु भयो भन्दा क्रुस बोकेर हिँड्नु भनेको चाहिँ मृत्युमा जानु बराबर हो। अब म मर्दैछु भनेर सोच्नु बराबर हो। भनेपछि यसुलाई पछ्याउनु भनेको चाहिँ मृत्युमा जानु बराबर हो। हामीले यो कुरा बुझ्नुपर्छ। यदि हामीले यो कुरा बुझेनौँ भने चाहिँ तपाईँ र मेरो बुझाइ गलत हुन्छ, तपाईँ र मेरो विश्वास कमजोर हुन्छ। त्यसकारण यस मृत्युमा गए बराबर हो। त्यो व्यक्ति क्रुस बोकेर त्यो बाटो जान्छ, तर फर्केर कहिले पनि त्यो बाटो आउँदैन, किनभने ऊ फर्केर आउँदैन, त्यही क्रुसमा उसलाई मृत्युदण्ड दिन्छ। त्यस कारणले क्रुस बोक्नु सजिलो छैन। हामीलाई क्रुस बोक्न, कतिले क्रुस बोक्नु भनेको दुःखको कुरा भन्छौँ हामी, हो यथार्थ कुरा दुःखकै कुरा हो, तर क्रुस बोक्नु भनेको जानु मात्रै हो, फर्केर त्यो कहिले पनि आउँदैन, किनकि त्यही क्रुसमा टाँगेर उसलाई मृत्युदण्ड दिइन्छ। त्यसले गर्दाखेरि तिमीहरू अब सबै कुरा तिमीहरूले छोड, परिवार छोड, अनि आफ्नो आफ्नो आफूलाई पनि त्याग, आफू पनि केही होइन भन, म मर्न तयार छु भनेर मेरो पछि आऊ भन्दै गर्दै चाहिँ साह्रो गाह्रो कुरा छ। प्रभुले कति कडा आज्ञा दिनुभएको छ है यहाँनिर। त्यसले गर्दा हामी यो कुरा हामी यहाँ देख्छौँ। त्यस कारण आज तपाईँ र म पनि, तपाईँ र मेरो जीवनमा क्रुस बोकेर हिँड्दै गर्दा कठिनाइहरू आउँछ, समस्याहरू आउँछ हाम्रो जीवनमा। त्यो चाहिँ के हो? तपाईँ र मेरो परीक्षा, जबसम्म परीक्षा आउँदैन तबसम्म त्यो व्यक्ति त्यो क्लासमा पढेको पढेकै पढेको पढेकै पढेको पढेको होइन र? 4 क्लासमा पढ्नेहरूलाई 4 क्लासमा पढेको पढेको छ, पढेको पढेको छ, 80 वर्ष पुगिसक्यो चारै क्लासमा छ। किन भन्दा परीक्षै आएको छैन त कसरी 5 क्लासमा जाने त? त्यस कारणले 5 क्लासमा जानलाई के आउनुपर्छ? परीक्षा आउनुपर्छ होइन र? परीक्षा आयो भने मात्रै ऊ त 5 क्लासमा जान्छ, पास भयो भने मात्रै जान्छ, फेरि त्यो पनि फेल भयो भने जाँदैन। परीक्षा आउँदैमा 5मा जान्छ भन्ने छैन, पास हुनुपर्छ। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा पनि कठिनाइहरू आउँछ, दुःख कष्ट आउँछ, समस्याहरू आउँछ। हामी त यसुमा आउँदा त रोग लाग्दैन भनेर आएको, हामी त यसुमा आउँदा अभाव हुँदैन भनेर आएको, यसुमा आउँदा त समस्या हुँदैन भनेर आएको। त्यो भिडको पनि आशय त्यही थियो, त्यो भिडको पनि विचार त्यही थियो। त्यही भएर त्यो भिड चाहिँ यसुको पछि लागिरहेको थियो। त्यही पछि लागेका भिडलाई प्रभुले भन्नुभयो सजिलो छैन भिडमा के अरे यसुलाई पछ्याउनु। त्यसकारण आज हामी विश्वासीले पनि बुझ्नुपर्ने कुरा, तपाईँ र मेरो जीवनमा कठिनाइ, समस्या, अभाव, रोग, बिमार सबै कुराहरू आउँछ तपाईँ र मेरो जीवनमा, आउँदैन भन्ने कुरा छैन। तर यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि एउटा पहाडबाट, मैले पहिला पनि भने, एउटा पहाडबाट अर्को पहाडमा जानलाई हामी हाम फालेर, फलालेर, दौडेर, नागेर जान सक्दैनौँ। के गरेर जानुपर्छ? हामी माथि पहाडबाट तल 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 झर्दै तल खोँचमा आइसकेपछि त्यो खोँचो तरेर फेरि हामी के गर्नुपर्छ? फेरि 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 उकालो लाग्दै हामी बल्ल हामी कहाँ पुग्छौँ? डाँडामा पुग्छौँ, होइन र? नत्र भने हामी फलान थाल्यौँ भने हामी सिद्धिन्छौँ। त्यसले गर्दाखेरि हाम्रो जीवनमा पनि हामी माथि बढ्नको लागि हाम्रो जीवनमा तल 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 हामी जानु, तर तल जानलाई छिटो हुन्छ फेरि, तर माथि जाने के हुन्छ? ढिलो हुन्छ, गाह्रो हुन्छ, होइन? तल जान सजिलो पनि हुन्छ, तल जान छिटो पनि हुन्छ, तर उकालो लाग्न हामीलाई गाह्रो पनि हुन्छ, हामीलाई टाइम पनि लाग्छ। त्यसकारण तपाईँ र मेरो जीवनमा आशिषका कुराहरू आउन, खुसीका कुराहरू आउन, रमाहटका कुराहरू आउन चाहिँ समय लाग्छ, सजिलो छैन। तर एकैचोटि तपाईँ र मेरो जीवनमा दुःख आउन यति छिटो आउँछ नि, यति कष्टहरू आउँछ नि, समस्या आउँछ नि। अनि धेरैजनाले भन्छ दशैं आउँदा त बाजा बजाएर आउँछ, के हेरेर आउँछ, त्यस्तै भन्छ, होइन? जसरी आउँछ मान्छेको जीवनमा कष्टहरू चाहिँ त्यसरी आउँछ। त्यसले गर्दाखेरि त्यो समयमा पनि दाउदले भने मलाई मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने दाउदले के देखे? परमेश्वरलाई उनको नजिक उनले देखिराखेका छन्। त्यसकारण तपाईँ र म ख्रीष्टलाई पछ्याउने साँचो चेला हो भने चाहिँ तपाईँ र मेरो जीवनमा आउने समस्याहरूमा, घटीकमीहरूमा, रोगमा, अभावमा तपाईँ र मैले देख्नुपर्ने कुरा चाहिँ के हो कि प्रभु मेरो साथमा हुनुहुन्छ, त्यसकारण मलाई केही कुराको अभाव छैन। म मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छ। उहाँ चाहिँ मेरो साथमा हुनुहुन्छ। अनि जब हामी उहाँलाई देख्छौँ नि हाम्रो डर हराउँछ, जब उहाँलाई देख्दैनौँ नि हामीलाई डर लाग्छ। एकजना बाउ र छोरा चिडियाखाना घुम्न गएछन्। मैले पहिला पनि भने, उहाँ चिडियाखाना घुम्न गएको बाउ र छोरा घुम्दै घुम्दै गएको, थुप्रै जनावरहरू हेर्दै गयो हेर्दै गयो, एक ठाउँमा हेरेको बाघ देख्यो। छोराले बाघलाई यसो हेर्न गएको, बाघले ह्याँ गरेर झम्टेर आयो। त्यसपछि छोरा डराएर बाउलाई अँगालो, ए बुवा मलाई बचाउनुहोस्, के भयो के भयो, त्यो बाघले मलाई झम्ट्यो। अनि यसो हेरेको, त्यसपछि अनि बाउले छोरालाई भन्यो, बाबु तिमीले के देख्दैछौ? उसले भन्दैछ, बुवा मैले त बाघलाई देख्दैछु। तिमी राम्रोसँग निहालेर हेर, तिमीले के देख्दैछौ? अनि यसो निहालेर हेरेको, त्योभन्दा अगाडि के देख्दैछौ? त्यहाँ त जालीको बारलाई म देख्दैछु। अनि जब तिमी अब त्यो जालीको बारलाई तिमीले देख्यौ, मैले देखेँ, अब तिमी त्यो जालीमा जाऊ।
जब त्यो जालीमा तिमी जान्छौ नि, त्यसपछि त्यो बाघले तिमीलाई झम्ट्यो भने केही गर्न सक्दैन। त्यसकारण हामी धेरै पटक त्यो बाघलाई हामी देख्दैनौँ, समस्यालाई मात्र देख्छौँ। जब बाघलाई देख्छौँ नि, हाम्रो डर हराउँछ। त्यसपछि त्यो छोरा त्यहाँ जालीमा गएर जिस्काउन थाल्यो बाघलाई त, किनभने अब बाघले त केही पनि गर्दैन उसलाई, जाली छ, जालीले छेकेको छ, केही गर्न सक्दैन। त्यसले गर्दाखेरि तपाईँ र मैले जब परमेश्वरलाई हाम्रो नजिक हामी देख्छौँ नि, त्यसपछि हाम्रो समस्या हामीलाई केही जस्तो पनि लाग्दैन। त्यो समस्यालाई हाम्रो लागि खेलबाड हुन्छ। हामी त्यसलाई खेलाउँदै खेलाउँदै हामी उसलाई जिस्काउन सक्छौँ हाम्रो समस्यालाई। त्यस कारणले गर्दा हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यदि तपाईँ र म चेला हौँ भने तपाईँ र मैले छोड्नुपर्ने कुरा के रहेछ? पहिलो कुरा परिवार, दोस्रो कुरा आफूले आफैलाई त्याग्नुपर्ने कुरा। परिवार छोड्नुको अर्थ चाहिँ के हो? परिवारमा निर्भर नहुने, त्योभन्दा पहिलो स्थानमा परमेश्वरलाई राख्ने। त्यो कुरालाई हामीले कहिले पनि कहिले पनि बिर्सिनु हुँदैन। अब अर्को कुरा 28 देखि 33 मा चेलापनको स्पष्टताको बारेमा त्यहाँनिर बताउनु भएको छ। पहिलो कुरा उहाँले के बताउनु भयो, त्यहाँनिर एकजना व्यक्ति जसले धरहरा निर्माण गर्नलाई त्यहाँनिर धरहरा निर्माण गर्यो। त्यो धरहरा निर्माण गरेर बनाउन त थाल्यो, तर सिद्ध्याउन सकेन। बनाउँदा बनाउँदै खाल्डो खनेको, जग खनेको, अहिले फलामको भाउ बढे जस्तै गरी भाउ बढ्यो होला, सायद के भयो होला, त्यसपछि त उसले त्यो बनाउनै सकेन। फलामको भाउ एकदमै म्याक्सिमम बढेको छ अहिले। त्यस कारण उसले त्यो बनाउनै सकेन। त्यसपछि अब के भयो, वरपरको मान्छेले ल त्यसले बनाउन थाल्यो, त्यो कति नै ठुलो बनाउँछु भनेर देखाउन थालेको, गरिहाल्यो नि। हाम्रो धुर्मु सुन्तलीले फेरि यहाँनिर के भन्छ क्रिकेट रङ्गशाला बनाउन थालेको, कतिजनाले हाँस्यो होला होइन, बनाउन थालेको सिद्ध्याउन सकेन, के के समस्या आयो भन्दाखेरि त कतिजना मान्छेले कि वास्तवमा त्यही कुराहरूसँग दाँच्यो भने त्यस्तै त्यस्तै पर्न जान्छ। त्यस कारणले यहाँनिर बनाउन उसले सुरुवात त गर्यो, तर सिद्ध्याउन सकेन। अब यो चाहिँ किन भन्दा यहाँनिर मूल्य थाहा गर्नुपर्छ। पहिलो कुरा हामीले चेलापनमा हामी प्रभुलाई पछ्याउनु हो भने त्यसको मूल्य हामीसँग कति मूल्य छ त्यो कुरामा हामी गर्न सक्छौँ कि सक्दैनौँ, त्यो लागत चाहिँ थाहा गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। हामी घर बनाउनेहरूले हामीसँग 5 लाख छ भने हामी घर बनाउन सक्दैनौँ। 5 लाख भएर हामीले घर बनाउन सुरुवात गऱ्यौँ भने जग पनि पुरा हुँदैन। त्यसपछि मान्छेले हामीलाई के गर्न थाल्छ, गिज्याउन थाल्छ। त्यसले गर्दा हामीसँग कति छ, हामी यो काम गर्न सक्छौँ कि सक्दैनौँ। अनि यदि यसुलाई पछ्याउनु हो भने चाहिँ प्रभुको भनाइ चाहिँ के हो, यसुलाई पछ्याउनु हो भने चाहिँ त्यो चाहिँ निर्माणको काम गर्नु जस्तै हो। प्रभुले भन्नुभएको कुरा चाहिँ त्यहाँनिर हामी देख्छौँ कि प्रभुलाई पछ्याउनु भनेको चाहिँ उहाँको भनाइ चाहिँ के थियो, भिडले होइन तर चेलापनको मूल्य थाहा गरेर यसुलाई पछ्याएको उहाँ चाहनुभयो। त्यसकारण मूल्य थाहा नगर्दा के गर्नु पर्यो, शर्माउनु पर्यो। मान्छेले गिल्ला गर्न थाले, उसको हाँसो गर्न थाले, उडाउन थाले मान्छेले। किन भन्दा उसले आफूसँग भएको मूल्य कति छ, मैले यो पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने कुरालाई उसले ध्यान दिन सकेन। अनि धेरैजना मान्छेहरूलाई सुसमाचार सुनाउँछौँ हामी, धेरैजना मान्छेहरू निको हुन्छ भनेर चर्चमा आउँछन्, तर ती सबै मान्छेहरू सधैँभरिको लागि चर्चमा आइरहन सक्दैनन्, सधैँभरिलाई आफ्नो विश्वासलाई कायम गरेर राखिराख्न सक्दैनन्। किनकि त्यो व्यक्तिहरूले त्यो लागत थाहा गर्न नसकेको कारणले गर्दा धेरैजना व्यक्तिहरू ब्याकस्लाइड भएर जान्छन्। चर्चमा गएको हुँदै भएन, मलाई त भाप्दै भापेन, रोग निको पनि भएन, जस्ताको तस्तै भयो, त्यसले गर्दाखेरि म त चर्च जानै छोडिदिएँ। फलानालाई हेरेको चर्चमा जाँदाखेरि पनि विश्वासीको जीवन पनि त्यस्तै रहेछ, बरु संसारै मलाई त ठिक लागेर म त संसारमै आएँ, होइन? किन भन्दाखेरि उसले यसुलाई पछ्याउनुभन्दा अगाडि के छ त्यहाँभित्र वास्तविकता भन्ने कुरा उसले बुझ्न सकेन। आफूसँग त्यो पुरा गर्ने आँट, त्यो आफूसँग लागत छ कि छैन भन्ने कुरा उसले थाहा गर्न सकेन। यसुमा के छ भन्ने कुरा वास्तविकता त्यो मूल्याङ्कन उसले गर्न नसकेको कारणले गर्दा ऊ यसुलाई पछ्याउन छोड्यो। त्यसले गर्दाखेरि अनि अरूले के भन्छन्, हो फलाना के के हुन्छ भने चर्च गएको थियो, जस्ता फेरि आउनु फर्केर आउनु परिहाल्यो नि। एउटा कुरा हामी त्यहाँनिर देख्छौँ कि मूल्य थाहा गर्नुपर्छ। यदि चेलापनको स्पष्ट रूपमा हामीले बुझेनौँ, हामी प्रभुलाई किन विश्वास गर्ने, किन प्रभुलाई पछ्याउने र किन प्रभुको चेला हुने भन्ने कुरा स्पष्ट रूपमा हामीले बुझ्न सकेनौँ भने हामी येशूको चेला हुन सक्दैनौँ। त्यसकारण पहिलो कुरा हामीले त्यसको स्पष्ट रूपमा बुझ्नुपर्ने हुन्छ। त्यही स्पष्टता प्रभुले यो भिडलाई दिँदै हुनुहुन्छ। त्यसले गर्दा समर्थन गर्ने विश्वासी मात्र प्रभुलाई चाहिएको छैन। प्रभुलाई तपाईँ र म जस्तो संसारमा भएका सबै विश्वासीहरू जस्तो प्रभुलाई त्यो विश्वासी मात्रै प्रभुलाई चाहिएको छैन, तर उहाँलाई के चाहिएको छ? चेला चाहिएको छ। मत्ती 28:19 प्रभुले के भन्नुभयो? गएर सारा देशका मानिसहरूलाई के गर? सुसमाचार सुनाऊ, त्यसपछि विश्वासी बनाऊ, होइन त चेला बनाऊ। प्रभुले दिनुभएको महान आज्ञामा हामी हेरौँ, प्रभुले धेरैलाई विश्वासी बनाऊ भन्नुभएको छैन, प्रभुले चेला बनाऊ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा प्रभुले विश्वासीको भिड मात्रै खोज्नु भएको होइन। यदि तपाईँ र म त्यो विश्वासीको भिड मात्रै छौँ भने तपाईँ र म समर्थक मात्रै हौँ, तपाईँ र म ख्रीष्टका चेलाहरू होइनौँ। र यदि तपाईँ र म ख्रीष्टको चेला हुनु हो भने चाहिँ तपाईँ र मैले गर्नुपर्ने कुरा आज स्पष्ट रूपमा बुझेर हामीले छोड्नुपर्ने के कुरा हो त्यो कुरा हामीले छोड्नै पर्छ र येशूलाई पछ्याउनै पर्छ। होइन भने हामी येशूको साँचो चेला हुन सक्दैनौँ। हामी येशूको साँचो चेला हौँ?
कि होइन? हात उठाउनुहोस् न, कतिजना साँचो चेला हुनुहुन्छ? हात नउठाउनेहरूले चाहिँ ताली बजाइदिनुहोस्। है, हातै उठाउनेले बजाइदिनु भयो, धन्यवाद। हामी सबै येशूका चेलाहरू हौँ। प्रभुलाई धन्यवाद होस्, हामी सबैजना येशूका चेलाहरू हौँ, किनकि प्रभुले खोज्नु भएको त्यही हो। विश्वासी मात्रै प्रभुले खोज्नु भएको होइन, समर्थक मात्रै उहाँलाई चाहिएको छैन, किनकि समर्थक त संसारको मान्छेले पनि गर्छ। के भनेर गर्छ? येशू पनि एउटा भगवान हो, बाटो धेरै छ, जुन बाटो गए पनि स्वर्गै पुग्ने हो उनीहरूले भन्छ। समर्थन त उनीहरूले पनि गर्छ, तर प्रभुलाई त्यो समर्थन गर्ने व्यक्तिको खाँचो छैन। त्यसकारण समर्थन गर्ने व्यक्ति येशूलाई चाहिएको छैन। येशूलाई त उहाँको चेला चाहिएको छ। आज तपाईँ र मलाई उहाँले चेला बनाउन खोज्दै हुनुहुन्छ। त्यस कारणले गर्दा अब यहाँनिर चेलापनको स्पष्टतामा अर्को कुरा हामी के थाहा पाउँछौँ भने, एउटा युद्धमा जानेको, यहाँ राजाको कुरा गरिएको छ जोसँग 10,000 सेना छ, अनि 20,000 सेनावालासँग लड्न जाँदाखेरि जाँदै गर्दा बाटो हेरेर त उसको 20,000 छ भनेपछि अब के गर्नु पर्यो? हजुर मलाई बचाउनुहोस्, हजुर माफ गर्नुहोस्, म तपाईँसँग लड्न सक्दिनँ भनेर के गर्नु अरे? आत्मसमर्पण गर्नु भनेको लेखिएको छ। के हो त? उसले उद्देश्य नै थाहा गर्न सकेन, उद्देश्य के हो भन्ने थाहा छैन, आफूसँग कति सेना छ, त्यो शत्रु कति सेना लिएर आउँदैछ भन्ने कुरो थाहा नगरिकन एक्कासी लडाइँमा होमिन गयो भने के हुन्छ? समस्या आउँछ। त्यस कारण त्यो सबै कुरा थाहा गरेर मात्रै लडाइँ लड्न जानु भनेर लेखेको, उद्देश्य थाहा गर्नुपर्छ। त्यसले गर्दाखेरि चेलापनको उद्देश्य थाहा गर्न नसक्दा संसारसँग आत्मसमर्पण गर्नुपर्ने हुन्छ। अब ख्रीष्टको चेलापनको उद्देश्य जब हामीले थाहा नपाइकन यसलाई पछ्याउँछौँ, के गर्नुपर्छ? अन्तमा गएर संसारसँग आत्मसमर्पण गर्नुपर्ने हुन्छ। संसारमै हामी जानुपर्ने हुन्छ। माफ गर्नुहोला, त्यो चार्ज गर्दा आज पनि बिर्सिएछ चार्जमा राख्नलाई, त्यसले गर्दा गयो। ठिकै छ, केही फरक परेको छैन। हामी त्यसपछि फेरि अरू कुरा वचनमै हामी जानेछौँ, निरन्तर हामी वचनमै गइरहेको छौँ। त्यसले गर्दाखेरि यहाँनिर मैले भन्न खोजेको कुरो के हो भने, उद्देश्य थाहा गरेर मात्रै प्रभुलाई पछ्याउनुपर्छ। प्रभुलाई प्रभुको साँचो चेला हुँदाको उद्देश्य के हो, तपाईँ र मेरो उद्देश्य के हो, त्यो कुरा हामीले थाहा पाउनुपर्छ। जब त्यो उद्देश्य थाहा नपाइकन हामी काम गर्न अगाडि बढ्यौँ भने हामीले काम गर्न सक्दैनौँ। त्यसकारण यी दुईजना व्यक्ति यहाँनिर, एउटा धरहरा निर्माण गर्ने व्यक्ति, एउटा एकजना युद्ध गर्ने राजाको विषयमा यहाँ बताइएको छ। त्यसले गर्दा येशूको पछि लाग्नु र येशूको चेला हुनु भनेको चाहिँ निर्माणको काम गर्नु बराबर हो रे। अब निर्माण चाहिँ के कुन कुन कुरामा भन्दा, तपाईँ र मैले अब येशूको चेला हुने, त्यसपछि हामीले के निर्माण गर्ने? फेरि चेला निर्माण गर्ने। हामीले कुरो बुझ्यौँ कि तपाईँ र मैले येशूको चेला हुनु भनेको चाहिँ चेलाले के गर्छ? ऊ आफै गुरु जस्तो हुन्छ र फेरि उसले के गर्छ? अरू चेला पनि बनाउँछ। त्यो चेलाले चाहिँ भेडाले भेडा जन्माउँछ भन्ने थाहा छ नि, होइन? त्यसले गर्दाखेरि हामीले प्रभुको चेला भएर फेरि अर्को चेला हामीले जन्माउनु पर्यो, चेला बनाउनु पर्यो, त्यो निर्माणको काम गर्नु पर्यो। अनि येशूको पछि लाग्नेहरू चाहिँ जहिले पनि युद्ध गर्ने, द्वन्द्वमा, जहिले पनि द्वन्द्वमा, किनकि आत्मिक द्वन्द्व त हाम्रो सधैँ भइरहेकै हुन्छ, कहिले कहिले शारीरिक द्वन्द्वमा पनि पर्न सक्ने अवस्था आउँछ, त्यो अवस्थामा होमिनु बराबर हो। त्यसले गर्दा येशूलाई पछ्याउनु सजिलो छैन। यो दुईवटा कुरा, निर्माणको कामको कुरा किन यहाँ बताएको भन्दा, तपाईँ र मैले चेलाहरूले के गर्छ? निर्माण गर्छ। निर्माणको काम चाहिँ उसले थालनी गर्छ, प्रभुको चाहना त्यो हो। त्यसपछि उनीहरू सधैँ युद्धमा होमिने व्यक्तिहरू, त्यस कारण तयार भएर सधैँभरि आफ्नो सेनाहरू कति छ, आफूसँग लड्ने खुबी छ कि छैन, उद्देश्य सबै कुराहरू थाहा पाएर के गर्नु अरे? अगाडि बढ्नु। त्यसकारण तपाईँ र मैले प्रभु येशूको बारेमा, प्रभु येशूको चेला हुनको लागि स्पष्ट रूपमा हामीले बुझेनौँ भने हामी साँचो रूपमा चेला हुन सक्दैनौँ। त्यसकारण मण्डलीले आज बुझ्नुपर्ने कुरा, आज मण्डलीको भिड बढिराखेको छ, संसारमा विश्वासीहरूको सङ्ख्या बढिराखेको छ, तर यो संसारमा विश्वासीहरूको सङ्ख्या बढ्दै गर्दा विश्वासीहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि येशूको चेला हुन चाहिँ कति सजिलो छ, येशूको चेला कसरी हुन सकिन्छ र येशूको चेला भएर के गर्नुपर्छ भन्ने कुरा स्पष्ट रूपमा जबसम्म विश्वासीहरूले बुझ्दैन तबसम्म विश्वासीहरू विश्वासी मात्रै रहन्छ, समर्थक मात्रै हुन सक्छन्, तर येशूको चेला हुन सक्दैन। एकपटक ब्रुनाईमा, यहाँ ब्रुनाईको लाउरेहरू यहाँ सायद हुनुहुन्न होला, ब्रुनाईमा एकपटक नेपाली गोर्खाली सेनाहरूलाई सेनापतिले के भनेछन् भने, इन्डोनेसियनहरूसँगको लडाइँमा त्यो समयमा तिमीहरू प्लेनबाट उडिरहेको प्लेनबाट हाम फाल्न सक्छौ भनेर नेपाली सेनाहरू, गोर्खाली सेनाहरूलाई सोधेछन्, त्यो ब्रिटिस सेनाहरू। अनि त्यसपछि सेनाहरूले हजुर हामी हाम फाल्छौँ भनेर, नेपाली बहादुर हुन्छ, हामी हाम फालिदिन्छौँ, तर प्लेन चाहिँ 100 फिटको हाराहारीमा पुर्याइदिनु भने हामी हाम फालिदिन्छौँ। अनि सेनापतिले भने हट यो हुँदैन। किनभने किन हुँदैन भन्दाखेरि 100 फिटबाट तल त प्यारासुटै खुल्दैन, अनि कहाँबाट तिमीहरू हाम फाल्नु? अनि उनीहरूले ओहो प्यारासुट पनि छ हाम्रो लागि, अन्त प्यारासुट छ त। अब त त्यो स्पष्ट रूपमा नबुझेको कारणले गर्दा उनीहरूलाई प्यारासुट छ भन्ने थाहै भएन, उनीहरूलाई हाम फाल्ने भनेपछि हाम फाल्न तयार। त्यसमा नेपालीहरू विश्वासीहरू संसारमा धेरै नेपालीहरूको सङ्ख्या विश्वासीमा एकदमै अहिले पहिलो स्थानमा नेपालीहरू नै छ, विश्वासीहरूको सङ्ख्या वृद्धि हुनेमा। तर यसरी हाम फाल्ने भन्दा हाम फाल्ने, तर त्यहाँ के हुन्छ के छ थाहा छैन, नबुझिकन हाम फाल्ने भने चाहिँ हाम फाल्ने। नेपालीहरू अलिकति त्यस्तो भएको कारणले पनि विश्वासीहरू सङ्ख्या बढिराखेको छ। तर यो विश्वासीहरू सङ्ख्या बढ्नु मात्रै ठुलो कुरा होइन, भिड बढ्नु मात्रै ठुलो कुरा होइन, तर येशूको चाहना चाहिँ भिड बढोस् भन्ने मात्रै चाहना होइन। उहाँको चाहना चाहिँ त्यो भिडबाट येशूको निम्ति काम गर्ने, येशूलाई पछ्याउने साँचो चेला निर्माण भएको प्रभु चाहनुहुन्छ। त्यसकारण मण्डली आज थुप्रो भिड बढेको मात्रै प्रभु खुसी हुनुहुन्न, तर त्यो बिचमा प्रभुको साँचो चेला चाहिँ को छ त्यो चाहिँ प्रभुले खोज्नुहुन्छ। अनि त्यो चाहिँ तपाईँ र मैले विचार गर्नुपर्ने कुरा र तपाईँ र म त्यो चेला बन्नलाई हामी लागि पर्नुपर्ने कुरा। अब अर्को कुरा हामी यहाँनिर यो 3 नम्बर बुँदामा हामी यो 34 र 35 हेर्दाखेरि चेलापनको सम्मान। अब प्रभुले गाह्रो छ भनेर देखाउनु भयो, सबै कुरा छोडेर आउनुपर्छ भनेर देखाउनु भयो, स्पष्ट रूपमा नै बुझाउनु भयो। त्यसपछि प्रभुले के भन्नुभयो? सम्मानको कुरा त्यहाँ बताउनु भएको छ। अब के छ सम्मान भन्दाखेरि यहाँनिर नुन असल हो, तर नुन अलिनो भयो भने केले त्यो नुनिलो हुने, त्यो न त जमिनको निम्ति न खादको निम्ति काम लाग्ने हुन्छ, मानिसहरूले त्यसलाई मिल्काइदिन्छन्। जसको सुन्ने कान छ त्यसले सुनोस्। कान छ कि छैन छाम्नुहोस् है, फेरि सुन्ने कानहरूले चाहिँ सुन्नुपर्ने कुरा यहाँ छ। अब प्रभुले त्यहाँनिर एउटा सम्मान दिनुभएको छ, तपाईँ र मलाई एउटा उपाधि दिनुभएको छ। त्यो उपाधि चाहिँ के होला? के उपाधि दिनुभएको छ प्रभुले तपाईँ र मलाई? तिमीहरू पृथ्वीका नुन हौ। नुन तपाईँ र मलाई प्रभुले यो डाँडाको उपदेश मत्ती 5:13 हामी पाउँछौँ। डाँडाको उपदेश प्रभुले दिँदै गर्दाखेरि त्यहाँ प्रभुले भन्नुभयो तिमीहरू पृथ्वीका नुन हौ। यो तपाईँ र मलाई प्रभु येशूले दिनुभएको यो के हो? उपाधि हो। तपाईँ र मेरो पदवी हो, यो सम्मान हो तपाईँ र मलाई दिनुभएको सम्मान। अब नुनले के के काम गर्छ हामी सबैलाई थाहा छ। नुन चाहिँ के के काम गर्छ? यसले स्वाद दिने काम गर्छ। अब नुन नहालिकन मासु पकाएर दियो भने सायद हामी 5 पिस खान्थ्यौँ भने 1 पिस पनि खान हामीलाई गाह्रो पर्छ, खान सक्दैनौँ, होइन र? मासु पकाओ जेसुकै पकाओस् न तरकारीमा नुन भएन भने हामी खानै सक्दैनौँ, किनकि नुनले स्वाद दिने काम गर्छ, पहिलो कुरा। दोस्रो कुरा, नुनले त्यो समयमा नुन किन प्रयोग गरियो भन्दा नुनको विशेषता एकदमै छ। त्यो विशिष्टता चाहिँ गुमाउनु हुँदैन भनेर प्रभुले यहाँ भन्दै हुनुहुन्छ। नुनको विशिष्टता, त्यो समयमा नुन धेरै कुराको लागि उपयोग गरिन्थ्यो र त्यो कारणले गर्दा प्रभुले यहाँनिर नुन प्रयोग गर्नुभएको छ। अनि त्यो नुनको विशिष्टता चाहिँ के हो भन्दाखेरि नुनले त्यो समयमा फ्रिज त थिएन, अहिले जस्तो फ्रिज त हामी सानो सानो हुँदा त फ्रिज भनेको के हो हामीलाई थाहै थिएन। अहिले भर्खर भर्खर त हो, कति वर्ष भयो, 10, 15, 20 वर्ष भयो होला फ्रिज आउन थालेको, त्योभन्दा अगाडि त फ्रिज भने पनि थाहा थिएन। त्यसले गर्दाखेरि त्यो समयमा फ्रिजको कुनै आविष्कारै भएको थिएन। अनि लामो समयसम्म मासुहरू राख्नु पर्यो भने त्यो मासुलाई उनीहरूले सड्नबाट जोगाउनको लागि के गर्थे, उनीहरूले नुन प्रयोग गर्थे, जसले गर्दा मासु लामो समयसम्म सड्ने थिएन। अनि त्यो समयमा नुन अर्को कुराको लागि पनि प्रयोग गर्थे, केमा भन्दाखेरि झारहरू, अहिले चाहिँ विभिन्न प्रकारका कीटनाशक औषधिहरू पाइन्छ, झारहरू स्याहार बनाइदियो भने भोलिपल्ट हेर्दा त्यो त पुरै पहेँलो भइरहेको हुन्छ। अहिले चाहिँ त्यस्तो कुराहरू पाइन्छ, तर त्यो समयमा त त्यस्तो थिएन, स्प्रेहरू थिएन। त्यसले गर्दा के गर्थ्यो उनीहरूले नुन प्रयोग गर्थे, त्यो खराब झारहरू मार्नु पर्यो भने नुन प्रयोग गर्ने गर्थे। त्यसले गर्दाखेरि अब अर्को कुरा चाहिँ नुन अलिकति हामीले बढी आज तरकारीमा आज नुन अलिकति चर्को भएको, पानी पिउँदा पिउँदा हत्तु भएको छु, होइन र? नुनले हामीलाई के गर्छ, तिर्खा लगाउने काम गर्छ। त्यसकारण यसको विशेषता एकदमै धेरै भएको कारणले गर्दा प्रभुले तपाईँ र मलाई चिनी भन्नु भएन, तपाईँ र मलाई के भन्नुभयो, नुन भनेर भनिदिनु भयो। त्यसले गर्दा यसको विशेषता धेरै छ। यो विशिष्टता हामीले गुमाउनु हुँदैन। त्यो अलिनो भयो भने किन न त मल पनि कहाँ, न मल हुन्छ अरे त्यो, न जमिनको लागि काम छ, न के को लागि, केही पनि बेकामको हुन्छ त्यो। त्यसले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा, अब तपाईँ र मैले मानिसहरूलाई येशूको चेला बन्ने व्यक्तिहरूले के गर्नुपर्छ अरे, मानिसहरूलाई स्वाद दिने काम गर्नुपर्छ। कसको? प्रभु येशूको, परमेश्वरको स्वर्गको स्वाद चखाउनुपर्छ तपाईँ र मैले। जब तपाईँ र म सुन्तला किन्न जान्छौँ ठेलामा, यो सुन्तला अमिलो छ कि गुलियो, अनि उसले प्याट्ट फोड्छ, एउटा खाएर हेर्नुहोस् न, चाख्नुहोस्, त्यसपछि विचार गर्नुहोस्। अनि चाखेको त अब अमिलो भयो त यस्तो सुन्तला पनि किन्छ भन्छौँ हामी, तर गुलियो भयो भने त 2 किलो हालिदियो मलाई भन्छौँ हामी, होइन र? स्वाद चखाउने कुरा। त्यस कारण तपाईँ र मैले आज तपाईँ र म यसो चेला हुनु हो भने चाहिँ संसारलाई स्वर्गको बारेमा, संसारलाई प्रभु येशूको बारेमा तपाईँ र मैले के गर्नु पर्यो, स्वाद चखाउनु पर्यो। चाख्नुहोस्, आहा मान्छेहरू त चर्चमा धुइरो लागेर आउने चाहिँ बनाउनु पर्यो। कसले? चेलाहरूले। प्रभुको चाहना चाहिँ त्यो हो, चेलाहरूले त्यो गरेको चाहिँ प्रभु चाहनुहुन्थ्यो। त्यसकारण आज तपाईँ र मैले चेला, म चेला बन्न तयार छु भनेर छाती पिट्न त सजिलो छ, तर गर्न चाहिँ बहुत गाह्रो छ। हामीले विचार गरौँ, तपाईँ र मलाई प्रभुले छान्नुभएको अर्थ चाहिँ त्यहाँनिर छ, तपाईँ र मलाई चुन्नुभएको अर्थ चाहिँ यहाँनिर छ। तपाईँ मलाई टपक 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 किन चुन्नु भएको? परिवारमा सबै सदस्य त छैन, आफन्तकोमा सबै सदस्य प्रभुमा विश्वास भएको त छैन। प्रभुले टपक्क एउटाको परिवारलाई तानेर ल्याउनु भएको छ, त्यसो फेरि यताबाट अर्कोलाई टपक्क टिपेर यता ल्याउनु भएको छ, फेरि यताबाट अर्कोलाई टपक्क टिपेर ल्याउनु भएको छ, होइन र? हामी यहाँ कोही कहाँका छौँ, कोही कहाँका छौँ, कोही कहाँका छौँ, आफ्नै परिवारको त यहाँ प्रायः छँदै छैनौँ हामी। किन छैनौँ भन्दा प्रभुले त छान्नु भएको हो नि त।
त्यसकारण तपाईँहरू म छानिएका व्यक्तिहरू हौँ, चुनिएका व्यक्तिहरू हौँ। उहाँको कामको निम्ति मानिसहरूलाई स्वाद दिनको लागि, अब आफ्नै परिवारको लागि, छिमेकीको लागि, साथीभाइको लागि त्यो स्वाद दिने व्यक्ति चाहिँ तपाईँले मलाई कसले बनाउँदै हुनुहुन्छ? प्रभुले बनाउँदै हुनुहुन्छ। अब सड्नलाई नदिनलाई हेर्नुहोस् है, असल कुराहरू बिग्रिन दिन, बाइबली कुराहरू प्रभुले म कतिजना मान्छेहरूलाई के पनि भन्छु, इसाईहरूले धर्मको कुराहरू मात्रै गर्दैन, इसाईहरूले त समाज सुधारको काम पनि गरेको छ। इसाईहरूले झैझगडा गर्दैन, इसाईहरूले जाँड रक्सी खाँदैन, इसाईहरूले व्यभिचार गर्दैन, इसाईहरूले पाप कर्म गर्दैन, खराब बोल्दैन, अनि समाज सुधार भएन? तपाईँ धर्मको मात्रै कुरा नगर्नुहोस् न, समाज सुधार गर्ने काम कसले गरेको छ? इसाईहरूले गरेको छ। किन? किनकि यो समाज सडेको छ, समाज बिग्रिएको छ, विकृतिमा गइराखेको छ। अब यो विकृतिमा गएको समाजलाई सुधार्ने कसले? येशूका चेलाहरूले। त्यो कारणले येशूले चेला छान्नुभयो, होइन र? अनि बिग्रिएका खराब कुराहरूलाई, झारहरूलाई नाश गर्न के अब खराब कुराहरू हटाउने कसले त? तपाईँ र मैले। त्यसले गर्दा त्यसको लागि पनि तपाईँ मलाई नुनको रूपमा प्रयोग गर्नुभयो। अब मानिसहरूलाई येशूको बारेमा तिर्खा लगाउने, खोला धाउँछ कि तिर्खा धाउँछ? खोला धाउँछ होइन त? कोही बोल्नु भएन। पहिला त तिर्खै लाग्छ, अनि कहाँबाट खोला धाउनु होइन? त्यसले गर्दा तिर्खै धाउनु पर्यो नि। खोला कहाँ आउँछ? हामीलाई तिर्खा लाग्यो, आइज खोला, आइज खोला त आफ्नो ठाउँमा बस्छ, हामी आफै जानु पर्यो। त्यसले गर्दाखेरि तपाईँ र मैले मानिसहरूलाई येशूको बारेमा तिर्खा लगाउने काम गर्नको लागि तपाईँ र मलाई नुन प्रभुले बनाउनु भएको छ। अनि ताकि उनीहरू येशूको बारेमा तिर्खाउँदै चर्चमा आउनु पर्यो, तिर्खाउँदै तपाईँ र मलाई भेट्न आउनु पर्यो। लौ न येशूको बारेमा मलाई बताइदेऊ, लौ न मेरो लागि प्रार्थना गरिदेऊ, लौ न मेरो लागि के गर्नुपर्छ गरिदेऊ। मानिसहरू त्यसरी आउने बनाउनको लागि प्रभुले तपाईँ र मलाई छान्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँ र म चान्चुने व्यक्तिहरू होइनौँ है, चान्चुने व्यक्ति होइनौँ। प्रभुले छान्नु भएको, प्रभुले चुन्नु भएको, उहाँको कामको लागि बनाउनु भएको तपाईँ र म उहाँका चेलाहरू हौँ। त्यसले गर्दा यो कसलाई भन्दै हुनुहुन्छ? यो सबै कुरा कसलाई भन्नुभयो प्रभुले? त्यहाँ भिडलाई भन्नुभयो, जो चाहिँ येशूको पछि लागिराखेका भिडहरू थियो, त्यो भिडलाई के भन्नुभयो? यो कुरा भिडलाई भन्नुभयो। त्यसैले आज यहाँ हामी भएका भिडलाई पनि प्रभुले भन्नुभएको। अब म अन्तिम खण्डमा आइसकेको छु। मर्कुस 15 अध्यायको 6 देखि 15 पढेर म अन्त गर्नेछु। मर्कुस 15 अध्यायको 6 देखि 15 सम्मको खण्डमा हामी त्यहाँनिर हेर्दाखेरि म पढ्छु है। यहाँ यसरी लेखिएको, निस्तार चाडको बेला मानिसहरूले मागेको एकजना कैदीलाई तिनीहरूका निम्ति पिलातसले छोड्ने गर्थे। विद्रोहको समयमा हत्या गर्ने विद्रोहीहरू झ्यालखानमा थिए। तीमध्ये बारब्बा नाउँको एकजना त्यहाँ थियो। भिड आयो र पिलातसलाई उनको चलन अनुसार तिनीहरूका निम्ति गरिदिउन् भनी बिन्ती गर्न लाग्यो। पिलातसले यसो भनेर तिनीहरूलाई प्रश्न गरे, के म तिमीहरूका निम्ति यहुदीहरूका राजालाई छोडिदिउँ भन्ने तिमीहरू चाहन्छौ? किनकि ईर्ष्याले गर्दा नै मुख्य पुजारीहरूले येशूलाई उनी कहाँ सुम्पेका हुन् भनी उनलाई थाहा थियो। तर बरु बारब्बालाई तिनीहरूका निम्ति उनले छोडिदिउन् भनेर मुख्य पुजारीहरूले भिडलाई सुर्याए। पिलातसले फेरि तिनीहरूलाई सोधे, त्यसो भए जसलाई तिमीहरू यहुदीहरूका राजा भन्छौ उसलाई चाहिँ म के गरौँ त? तिनीहरू फेरि चिच्याए, त्यसलाई क्रुसमा टाङ्नुहोस्। पिलातसले तिनीहरूलाई भने, किन, उसले के अपराध गरेको छ र? तर झन् साह्रो गरी चिच्याएर तिनीहरूले भने, त्यसलाई क्रुसमा टाङ्नुहोस्। तब पिलातसले भिडलाई सन्तुष्ट पार्ने इच्छाले तिनीहरूका निम्ति बारब्बालाई छोडिदिए र येशूलाई कोर्रा लाएर क्रुसमा टाङ्न सुम्पिदिए। परमेश्वर वचन पढाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हामी यहाँनिर तीनवटा कुराहरूमा भिड आयो भनेर देख्छौँ 8 पदमा, त्यसपछि हामी 11 पदमा भिडलाई सुर्याए भनेर देख्छौँ हामी, त्यसपछि 15 पदमा भिडलाई सन्तुष्ट पार्ने इच्छाले भनेर हामी देख्छौँ। अब यो भिड, जुन भिड चाहिँ प्रभुको पछाडि लागेको थियो, त्यही भिड येशूलाई क्रुसमा टाङ्ने समयमा आयो। त्यो भिडले के भन्यो? क्रुसमा येशूलाई टाङ्न पर्छ भन्यो। त्यसपछि कसैले कसैलाई सुर्याए, तिमीहरू बोल न, बोल न, बोल न, धेरैजना बोलेपछि के हुन्छ? तिमीहरूको बहुमतको कदर हुन्छ, सुन्छ, भन भन, तिमीहरूले भन्नु, उचालिदियो कसैले, भिड सुनियो। त्यसपछि त्यो भिडलाई सन्तुष्टि पार्ने कारणले पिलातसले येशूको कुनै दोष नदेख्दा पनि भिडलाई सन्तुष्ट पार्ने इच्छाले उसले के गर्यो? येशूलाई क्रुसमा टाङ्न आदेश दियो। यही भिडलाई प्रभुले सन्तुष्टि पार्न खोज्नु भएको थियो। कसरी भन्दा उहाँको चेला बनाएर। तर त्यही भिडले येशूलाई धोका दिएर क्रुसमा टाँग्नको लागि येशूलाई बाध्य बनाएको हामी देख्दछौँ। त्यस कारणले गर्दा येशूले भिडलाई होइन, तर भिडको बिचबाट केही व्यक्तिहरू छान्दै हुनुहुन्छ। ती व्यक्तिहरूले प्रभुको काम गर्न सकुन् भनेर, प्रभुको असल चेला बनुन् भनेर प्रभुले चाहनुहुन्छ। त्यसकारण हामी मण्डलीमा भिड भन्दा हामी खुसी हुन्छौँ। हामी त खुसी हुन्छौँ, यो सत्य कुरा हो।
तर प्रभु खुसी हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो ठुलो भिडमा कि मानिसहरू समर्थक मात्रै छन् कि त्यहाँनिर येशूका चेलाहरू पनि छन् भनेर हामीले बुझ्नुपर्छ। आज तपाईँ र म मध्येबाट येशूको चेला चाहिँ हामी को छौँ हामीले बुझ्नुपर्ने कुरा, हामीले सोच्नुपर्ने कुरा, के तपाईँ र मैले येशूको चेला बन्नु भनेको चाहिँ आज्ञाकारिता मात्रै होइन, आज्ञा पालन गर्नु मात्रै होइन। आज्ञा पालन गर्नको लागि हामी आफैले गर्नु हो भने त्यो कहिले पनि सक्दैनौँ। हामीलाई उहाँको आवश्यकता छ। उहाँ बिना हामी कुनै पनि आज्ञा पालन गर्न सक्दैनौँ, हामी असक्षम छौँ। त्यसले गर्दा आज्ञा पालन मात्रै उहाँको चेला बन्नु होइन, तर उहाँको चेला बन्नु हो भने चाहिँ हामीले ती छोड्नुपर्ने कुराहरू चाहिँ हामीले छोड्नुपर्छ। तपाईँ र मैले आज छोड्नुपर्ने कुरा के छ हामी आफूले आफूलाई विचार गरौँ। तपाईँ र मैले छोड्नुपर्ने कुरा, हाम्रो परिवारलाई हामीले पहिलो स्थानमा राखेका छौँ, आफैलाई पहिलो स्थानमा राखेका छौँ। आफूसँग भएका थोकहरू हामीसँग के के छन्, त्यहाँ 33 पदमा हेर्ने हो भने चाहिँ आफूसँग भएको सबै कुरा त्यसले त्याग्दैन भने त्यो मेरो चेला हुन सक्दैन। त्याग्दैन भनेको छोड्नु हो, व्यवस्था गर्नु हो भएको कुरालाई। तपाईँ र मसँग सम्पत्ति होला, तपाईँ र मसँग महँगो मोबाइल होला, तपाईँ र मसँग गहनाहरू होलान्, तपाईँ र मसँग मान पदवी होला, के के छ तपाईँ र मेरो भन्ने कुरा के छ संसारमा? आज त्यो सबै कुरालाई चाहिँ छनलाई छ मसँग, तर त्यो कुरालाई यो चाहिँ केही पनि होइन प्रभु अगाडि। प्रभु चाहिँ मेरो सबैभन्दा माथि हुनुहुन्छ, प्रभु चाहिँ मेरो सबैभन्दा विशेष हुनुहुन्छ भनेर जब हामी सोच्दैनौँ नि, तपाईँहरूमा कहिले पनि प्रभुको चेला हुन सक्दैन। यो कुरालाई हामीले स्पष्ट रूपमा हामी जबसम्म बुझ्दैनौँ हामी प्रभुको चेला हुन सक्दैनौँ। र तपाईँ र मलाई जुन विशिष्टता, जुन सम्मान प्रभुले दिनुभएको छ, तपाईँ र मलाई नुन, पृथ्वीको नुन हो तिमी भनेर प्रभुले भन्नुभएको छ, त्यो नुनको विशिष्टतालाई हामीले बुझेका छैनौँ नि, अनि त्यो विशिष्टतालाई हामीले गुमायौँ भने चाहिँ तपाईँ र म येशूको चेला हुन सक्दैनौँ। त्यसकारण के तपाईँ र मैले यी सबै कुरा प्रभुको लागि छोडेका छौँ? यो तपाईँ र मेरो लागि चुनौती। सबै कुरा चाहिँ प्रभुको अगाडि आज प्रभुको सङ्गति चाहिँ मेरो लागि महत्त्वपूर्ण छ। त्यसकारण मेरो परिवार, मेरो भाइटिका, मेरो आफन्त, घरमा आएका पाहुना, यो सबै कुरा मेरो महत्त्वपूर्ण कुरा छ कि आजको सङ्गति चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरालाई हामीले महत्त्वपूर्ण ठानेका छैनौँ भने चाहिँ तपाईँ र म साँचो चेला हुन सक्दैनौँ। प्रियहरू, हामीले यो बुझ्नै पर्छ, मण्डलीले यो बुझ्नै पर्छ। मेरो परिवारका सदस्यहरू आज घरमा पाहुना टन्नै छ, तिनीहरूको हेरविचार गर्नुपर्छ, खुवाउनुपर्छ, बनाउनुपर्छ, सबै कुराहरू गर्नु छ। आज म चर्च जान भ्याउँदिनँ भन्दैछौँ कि विचार गरौँ। यदि त्यसो गर्दैछौँ भने तपाईँ र मेरो पहिलो प्राथमिकता चाहिँ को छ? प्रभु येशू हुनुहुन्छ कि हाम्रो परिवारका सदस्यहरू छन्? अथवा मेरो आज चर्च जान मतलब छैन, आज घुम्न जानु छ, छुट्टीको बेला हो, माइत जानु छ, अथवा कहाँ जानु छ, ससुराली जानु छ, कता कता जानु छ, त्यो कुरालाई हामीले प्राथमिकता दिइराखेका छौँ कि विचार गरौँ। यदि तपाईँ र मैले ती कुराहरूलाई छोड्न सकेनौँ भने, प्रभुको बोलावटलाई हामीले सुनेर पनि बेवास्ता गर्छौँ भने तपाईँ र म साँचो चेला हुन सक्दैनौँ। त्यस कारण आउनुहोस् हामी सबैजना घुँडा टेकौँ, प्रभुलाई भनौँ कि आज प्रभुको निम्ति प्रभुले हामीलाई छान्नुभएको विशिष्ट व्यक्तिहरू हौँ हामी, पृथ्वीका नुनहरू हौँ हामी, हामी चान्चुने व्यक्तिहरू होइनौँ। त्यसकारण प्रभुले छान्नुभएको केसै छैन, किनकि तपाईँ र मलाई उहाँको चेला बनाउनलाई प्रभुले छान्नुभयो। त्यत्रो भिडलाई प्रभुले यही शिक्षा दिनुभयो, तर त्यही भिडबाट प्रभुले 12 जना व्यक्तिहरू मात्रै छानिएर निस्के। त्यो 12 जना पनि एकजनाले चाहिँ फेरि प्रभुलाई क्रुसमा टाङ्ने काम गर्यो। ती 11 जनाबाट आज संसारमा यति धेरै ठुलो काम भएको छ। प्रभुले चाहनुभएको यही हो। त्यसकारण आज तपाईँ र मलाई पनि प्रभुले यही भएर छान्नुभयो, पृथ्वीको अन्तिम छेउसम्म तिमी मेरो गवाही हुनेछौ। किनकि तपाईँ र मलाई त्यो पृथ्वीको पल्लो छेउसम्म पुग्नु छ भने तपाईँ र म चेला हुनुलाई तपाईँ र म यी सबै कुरा छोडेर प्रभुको पछि लाग्नुपर्ने छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँ जीवित प्रभुलाई महिमा, तपाईँ परमेश्वरलाई प्रशंसा, तपाईँ प्रभुलाई आदर, भक्ति र सम्मान हामी चढाउँछौँ कि प्रभु तपाईँले म जस्तो व्यक्तिलाई प्रभु तपाईँले छान्नु भएको लागि, तपाईँको काम गर्नको लागि, तपाईँले मलाई आफ्नो चेला बन्नको निम्ति तपाईँले मलाई छुट्याउनु भएको लागि म तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। पवित्र परमेश्वर, मेरा दाजुभाइहरूमा, मेरा आफन्तहरूमा, मेरा छरछिमेकहरूको बीचबाट तपाईँ परमेश्वरले मलाई आफ्नो चेला बनाउनको निम्ति तपाईँले छान्नुभयो। हे परमेश्वर, म तपाईँ प्रभुलाई धन्यवाद दिन्छु। म तपाईँको साँचो चेला भएर तपाईँको सेवा गर्ने व्यक्ति तपाईँ प्रभुले बनाउनु भयो। पृथ्वीको पल्लो छेउसम्म तपाईँको गवाही बन्ने व्यक्ति तपाईँले छान्नुभयो। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। आज तपाईँको वचनले आज हामीले छोड्नुपर्ने कुराहरू के छ, आज हामीले त्याग्नुपर्ने कुराहरू के छ, आज हामीले गलत्याउनु पर्ने कुराहरू के छ, आज हामीले निकाल्नुपर्ने कुराहरू के छ, आज हामीले बुझ्नुपर्ने कुराहरू के छ भन्ने कुरालाई तपाईँको वचनले आज सिकाउनु भयो। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु, धन्यवाद दिँदछु। पवित्र परमेश्वर, तपाईँ प्रभुलाई महिमा, तपाईँ परमेश्वरलाई प्रशंसा भएको छ, किनकि तपाईँको वचनले आज हामीहरूलाई यो चुनौती दिएको छ कि हामी सबैजना तपाईँ प्रभुको चेला बन्न सकौँ। हामीले छोड्नुपर्ने कुराहरू तपाईँको लागि पछ्याउनु हो भने चाहिँ सबै कुराहरू छोडेर तपाईँलाई पछ्याउनु आवश्यक छ, तपाईँको काम गर्नु आवश्यक छ, तपाईँको महिमा गर्नु आवश्यक छ। प्रभु, हाम्रो परिवार छ, हामी आफै छौँ, हाम्रा विभिन्न थोकहरू छन्। ती सबै कुरालाई विशिष्ट र विशेषता तिनीहरूलाई नदिकन तपाईँ प्रभुलाई पहिलो स्थानमा राखेको तपाईँ चाहनुहुन्छ। र हामीले त्यो कुरालाई बुझेर प्रभु तपाईँले हामीलाई पृथ्वीको नुन बनाउनु भएको छ। त्यसकारण हामी अलिनो भयौँ भने हामी बेकामको हुनेछौँ, त्यसको कुनै अर्थ रहने छैन। त्यसकारण तपाईँ प्रभुले त्यसको अर्थ छ, चेला हुनुको एउटा अर्थ छ, त्यो विशेष अर्थलाई हामीले बुझेर तपाईँलाई पछ्याएको तपाईँ चाहनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ कि आज त्यही भिडबाट 12 जना व्यक्तिहरू छानिए र तपाईँ प्रभुको महिमाको लागि ती 12 जना व्यक्तिहरू चाहिँ चेला भनिए। त्यसकारण आज हामीलाई पनि तपाईँ प्रभुले त्यो चेला बन्ने अधिकार दिनुहोस्। हे परमेश्वर, हामी चेला बनेर तपाईँ प्रभु महिमा गर्न सकौँ र सबै मानिसहरूलाई फेरि चेला निर्माण गर्न सकौँ। पवित्र पिता, तपाईँलाई धन्यवाद।